कान्छीले सागरलाई चाँडै नै कोठा सर्नु र कोठा सर्दा साथी खोजेर साथीलाई लगाएर मात्रै कोठा सार्नु है, तपाईँ एक्लै सक्नुहुन्न भनेर कान्छीले भनिरहेकी हुन्छन्। उता कान्छीको घरमा भने कान्छीको दाजु र भाउजूले त्यो सारा राम्रो राम्रो सम्पत्तिहरू, जग्गा जमिनहरू आफ्नै नाममा बनाउनको लागि दुनियाँ नाटकहरू गरिरहेका हुन्छन्। ती सबै कुराहरू कान्छीको आमाले सुनिसकेपछि तिमीहरूले यस्तो नाटक गर्नु पर्दैन, मैले जति पनि तिमीहरूले कुरा गरिसकेका छौ त्यो सबै कुरा सुनिसकेको छु, तिमीहरूको लागि मैले के गर्नुपर्छ भन्ने मैले जानिसकेको छु भनेर भनिरहेकी छौ कान्छीको आमाले। अब कान्छा पनि अहिले बिहे गर्दैन, कान्छा विदेश जान्छु भनेर भनिरहेको छ, अहिले जग्गा जमिन पनि बाँडिँदैन भनेर कान्छीको आमाले भनिरहेकी हुन्छन्। र यता कान्छीको टेन्सनले सागर भने आफ्नो कोठा सर्नु, फेरि आफ्नो आमा र आमाको कारण सागरलाई धेरै तनाव भइरहेको हुन्छ। आफ्नो आमाले भने ती घर मालिकसँग अनेक षड्यन्त्रहरू गरिरहेका हुन्छन्। आखिर सागरलाई विदेश बनाई पठाइसकिसकेपछि कान्छीलाई ती मालिकको फन्दामा पार्नको लागि अनेक नाटकहरू गरिरहेका हुन्छन्। हो दर्शकबिन, अब के कान्छीलाई फन्दामा पार्दाखेरि 30 लाख दिन्छु भनेर ती मालिकले भनिसकेपछि कान्छीको सासू भने ओहो 30 लाख पाइने पर्यो भनेर खुसी भइरहेकी हुन्छन्। तर ती कान्छीको सासूको सारा सपनाहरू चकनाचुर हुँदैछ। कान्छीले एकाएक अब कोठा सरिसकेपछि, सागर र कान्छी सरिसकेपछि सागरको आमाको साथमा रहेको कान्छा भाइ पनि आफ्नो दाजु भाउजूसँग जाने भएपछि कान्छीको आमा एक्लै भएकी छिन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा अब के कान्छी र सागर बीचको सम्बन्धलाई छुटाउन अनेक षड्यन्त्रहरू गरेका थिए, त्यो अब षड्यन्त्र पुरा हुन्छ कि हुँदैन त्यो जानकारीहरू पक्कै पनि पाउनुहुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवा, नमस्ते।
सोल्टिनी ज्यू।